एउटा उसले त होइन, त्यो सिक्ने हो नि त, तेरो त गुरु हो है।
डाइरेक्टर।
बन्डाडे तेरो त गुरुबाउ हो।
तेरो नभन्नुहोस्, तपाईँ भन्नुहोस् न।
को हो भने यसको यसको यसलाई यसलाई एउटा के रहेछ नि मनमा होइन, म ऊ आफूले आफूलाई किङ भन्ठान्दो रहेछ क्या।
होइन, विराज भट्टलाई तपाईँ भन्दा रेस्पेक्ट गरौँ न।
त्यसको साइबर सेना नि किङ is back गर्छ नि, बाघ आयो डमरू आयो भन्छ नि, कुखुरे मुटु हो, मलाई थाहा छ नि।
डरपाक हो एकदम डरपाक।
सोध न त्यसलाई आउला नि यो 27 गाउँको प्रमोसनमा इन्टरभ्यू दिन आउला नि, सोध न मेरो बारेमा।
27 गाउँ कि 12 गाउँ? 12 गाउँ त 27 गाउँ तपाईँ 24 गाउँ भन्नुहुन्छ जय सर।
ए अँ जुनसुकै होस् सोध न। त्यसको अगाडि होइन कस्तो कस्तो मान्छे कुट्या छ जयकिसनले, सोधे हुन्छ।
के गल्ती गरेर कुट्नु भयो हो?
त्यसको अगाडि म।
के गल्ती गरेर?
अझै बिराज भट्टलाई उल्टो सुल्टो भन्दो रहेछ। आबे भाइ, तेरो 5 पुस्तासम्म पाल्ने पैसा छ उसँग, के धन सम्पत्तिको कुरा गरिरहेछस्, के एक्टिङको कुरा गरिरहेछस्, तेरो के एक्टिङ छ बे? म रोशन धामी तँलाई म खुल्ला च्यालेन्ज गर्छु। अहिलेसम्म तँलाई कसैले च्यालेन्ज गरेको छैन नि। भन्दैछु नि, बिराज भट्ट जस्तो मान्छेलाई सल्युट गर, सल्युट। नेपालको शान, नेपालको किङ भनेको बिराज भट्ट हो क्या। तँलाई के थाहा छ पहिला कुरा? बिराज भट्ट जस्तो मान्छेलाई आधा भारतको आधा राज्यभरि बिराज भट्टले आफ्नो नेपालको शान भनेर खाडा बोलेर त्यो के भन्छन् थमेलको केटीहरूसँग हिँडेर त्यो भोजपुरी भिडियोहरू हेरिरहेको कि नै, त्यसको भोजपुरी फिल्महरू हेर, त्यसपछि तँलाई बुद्धि आउँछ क्या। खुल्ला च्यालेन्ज छ भाइ, खुल्ला च्यालेन्ज छ। त जस्तो पब्लिसिटी मान्छे त होइन म, होइन, तर पनि तेरो भन्ने तेरो हर भिडियोहरू हेरेँ, बट त मान्छे राम्रो लाग्थ्यो पहिला, अहिले आएर चाहिँ तर चाहिँ राम्रो लाग्न छोड्यो क्या। अरे यार, तँलाई फिल्म इन्डस्ट्रीतिर एक्टिङ सिकाउने भनेकै त्यही हो क्या, बिराज भट्ट हो। यति नि याद गरेर राख। जयकृष्ण बस्नेत, तँलाई खुल्ला च्यालेन्ज छ भन्दैछु नि। धनगढीमा आइज, धनगढीमा बसिरहेछ नि रोशन धामी मेरो नाम, धनगढीमा बसिरहेछ। भयो, म गाली गर्दिनँ, त जस्तो छैन होइन, बट म भन्छु नि तँलाई मैले टिकटकमा कति हेल्प गरेँ। तेरो टिकटकमा लाइफमा आएर मुझे एकचोटि तैँले लाइफमा आउँदाखेरि 100वटा कोइन त म एक्लैले फाल्थेँ क्या, हो क्या? यसलाई सोध धामी भन्ने, तैँले एक दिन मलाई भनेको थिइस्, धामी सर पनि भनेको थिइस् होइन, यो कुरा नि याद गर क्या त होइन। म छु, म धनगढीमा छु, आइज है ज्यामा झ्याक्नी, तँलाई छ त्यति दम भनेपछि धनगढीमा आइज, दम छ तँलाई। अझ यो मान्छेले हाम्रो नेपालको इज्जत फाल्छ क्या, पहिला कुरा चाहिँ हो क्या। यो मान्छे छ नि, यसले चाहिँ पहिला नेपालको इज्जत फाल्छ। यस्ता जब दुई तिङ्रे हिरो हो हाम्रो नेपालमा छन् भनेपछि हाम्रो देशको शान भन्ने कुरा जान्छ। आबे यार, तर तेरो कुरा के कुरा गर्नु बे? तैँले बिराज भट्ट जस्तो मान्छेलाई नराम्रो भनेको, नेगेटिभ छ भनेको, आम्मा कसम भनिदिइराख नि, सिङ्गल सिङ्गल भेट्न आइज के, सिङ्गल सिङ्गल भेट्न आइज, छ तँमा दम भनेपछि